प्रधानमन्त्री शेरबहादुर देउवाले सामुदायिक विद्यालयहरूको शिक्षामा गुणस्तर अभिवृद्धिका लागि सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको पनि बताउनुभयो। जापान सरकारको सहयोगमा निर्माण गरिएको ललितपुर स्थित नमुना मच्छिन्द्र माध्यमिक विद्यालय भवनको बुधबार एक कार्यक्रमका बीच उद्घाटन गर्दै उहाँले विद्यालय शिक्षा स्थानीय तहको मुख्य जिम्मेवारीमा रहे पनि संघीय सरकारले त्यसका लागि आवश्यक स्रोत साधन र शिक्षा विकास व्यवस्थापनमा सक्दो सहयोग गरिरहेको पनि स्मरण गर्नुभयो।
सामुदायिक विद्यालयको शिक्षामा गुणस्तरीय अभिवृद्धि गर्न नेपाल सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको र भविष्यमा थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेदार रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र अन्य कार्यक्रमहरूसहित विद्यालय शिक्षाको विकास व्यवस्थापनमा सहयोग गरिरहेको छ। यस ललितपुर महानगरपालिकाले विद्यालयको समग्र पक्षमा सहयोग पुर्याई निर्मित भवनहरूको मर्मत सम्भार लगायत शैक्षिक उन्नयनमा अतुलनीय भूमिका निर्वाह गर्ने पक्ष राख्दै सबैप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यस अवसरमा प्रधानमन्त्री देउवाले सो विद्यालयले दृष्टिविहीन बालबालिकाहरूको पठन पाठन गराउँदै आएकोमा खुसी व्यक्त गर्नुभएको थियो। कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले मुलुकको शैक्षिक, सामाजिक तथा आर्थिक क्षेत्र निर्बाध रूपले सञ्चालन हुने गरी सरकारले कोरोना विरुद्धको खोप अभियानलाई प्रभावकारी रूपले अघि बढाइरहेको दावी गर्नुभयो। उहाँले भूकम्पको महाविपत्तिले पुनर्निर्माणको कामलाई अघि बढाउन र कोरोनाको विपदले सूचना प्रविधि क्षेत्रको विकासमा लाग्न ठूलो पाठ सिकाएको पनि स्मरण गराउनुभयो।
हामीलाई यो कोभिडको महाविपत्तिले त्यो आइटीको प्रयोग गर्न पनि सबै क्षेत्रमा शिक्षाको पठन पाठनदेखि अन्य जीवनका सबै क्षेत्रमा प्रयोग गर्ने एउटा सकारात्मक मतलब हामीलाई सिपको पनि फेरि यो कोभिडले पनि विकास गरिदिएको छ। भूकम्पले हामीलाई पुनर्निर्माणद्वारा अगाडि बढ्ने र कोभिडको महाविपत्तिले फेरि हामीलाई 21औँ शताब्दीको नयाँ विकास प्रविधिको प्रयोग गर्न सक्ने बनाइदिएको छ र अब हामी खोपद्वारा नै यसलाई निरूपण गरेर जान सक्नेछौँ र समाजका शैक्षिक लगायतका सबै आर्थिक सार्वजनिक जीवनहरूलाई चाहिँ फेरि निर्बाध ढङ्गले सधैँ जस्तै गरेर अगाडि बढाउन अगाडि बढ्नेछौँ।
मन्त्री भूषालले सो भवन निर्माणका लागि आर्थिक सहायता उपलब्ध गराएकोमा जापान सरकारलाई धन्यवाद दिनुभयो। जाइकाको आर्थिक सहयोगमा निर्माण गरिएको मुख्य शैक्षिक भवन 25 कोठाको रहेको छ भने दुईवटा साना भवनमा दृष्टिविहीन बालबालिकाको पठन पाठन हुनेछ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।